मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 7 नयाँ गाउँमा बाँझो खेतहरूमा धमाधम रोपाइँ भइरहेछ। हाम्रो चाहिँ ताम्ले भन्ने ठाउँमा रोपाइँ गरिसक्यो। आज चाहिँ अर्को ठाउँमा सिमलबटे भन्ने ठाउँमा चाहिँ रोपाइँ गर्नको लागि पूर्ण रूपमा तयारी भइरहेको छ। पानीको कुलो यसरी ल्याइरहेछ। मैले चाहिँ मेरो खेतसम्म चाहिँ कुलो खनेर लगेन, मैले चाहिँ यो पाइपको व्यवस्थापन गरेर चाहिँ लाँदैछु। खेतसम्मै पुग्ने पाइप ल्याएर चाहिँ मैले आज यो पाइपबाट चाहिँ पानी लगेर चाहिँ खेत रोप्ने छु। तलको चाहिँ यो बडालको रुख भएको ठाउँ चाहिँ हाम्रो खेत हो है। आज त्यहीँ रोपिन्छ, हाम्रो रोपाइँ त्यहीँ हुन्छ। अस्ति चाहिँ हामीले ताम्लेमा रोप्यौँ। हिजो एकान्द्रो मेट्ने भन्छ यो गाउँघरको भाषामा। हिजो एकान्द्रो मेट्नको लागि चाहिँ मेरो खलगरा चाहिँ रोपी भ्याइयौँ हामीले। यो है गाइस, यो रोड नखन्दाखेरि हाम्रो यो ठुलो गरा थियो, यो सबै रोडले विनाश गर्यो हाम्रो खेत चाहिँ है। के गर्ने अब, विकास गर्नलाई विनाश गर्नै पर्छ। त्यसैले गर्दाखेरि मेरो मात्रै होइन, गाउँघरको प्रायःजसो मान्छेहरूको चाहिँ बाटो बाटोमा परेको खेतहरू चाहिँ सबै यो बाटोले लगिसक्यो। हाम्रो चाहिँ बाँकी रहेको यो खलघरा, पहिला चाहिँ ठुलो खलघरा थियो क्या यहाँ, त्यही भएर यसको नाम चाहिँ खलघरा हो। अब यहाँ चाहिँ हामीले हिजो रोपेको, यहाँ चाहिँ खानेपानीको मूल फुटिरहेको छ क्या गाइस। यस्तो मिठो पानी, चिसो हुन्छ, शुद्ध पानी पिउने यहाँ मूल फुटिसक्यो। अब दिउँसो पानी तिर्खा लागेको बेलामा छ्याङ खानेले खान्छ, म चाहिँ पानी खान्छु। म त एक ग्यालिन पानी भर्न लागेको गाइस। म चाहिँ यसरी पानी भर्न लागेको गाइस है। अब यो चिसो पानी भर्छु अनि भरे चाहिँ खेतालाहरूलाई खुवाउँछु है। टक्क लाएर यो तातो तातो गर्मीमा चाहिँ पानी तिर्खा मेटाउनको लागि चाहिँ छ्याङ खानेले खान्छ, अरूले पानी खान्छ। अब म चाहिँ बढीभन्दा बढी पानी नै खान्छु। छ्याङ खायो भने पेट दुखिहाल्छ, के गर्नु साथीहरू। मेरो ग्यालिनमा पानी भर्यो। मेरो बाबाले चाहिँ बिहानै आएर यो गरामा चाहिँ पानी जम्मा गरेर अहिले हामी मेरो घडीमा ठ्याक्कै 9:30 बजेको छ। हाम्रो गोरु पनि अघि नै बुवाले ल्याएर चाहिँ हामी सबै खाना खाएर आएको हौँ। खाना खाएर गोरु ल्याएर ठ्याक्क चाहिँ गोरुलाई ट्याक्क पारेर चाहिँ लगाएर चाहिँ जोताइ सुरु गरिसक्नु भएको हुनुहुन्छ मेरो बाबाले। आजको विशेष हाली चाहिँ मै हुनेछु। म र बाबा चाहिँ पालै पालो जोत्नेछु, तर बढी समय चाहिँ म जोत्छु। बाबालाई किन अत्याउने, किनकि बाबा बुढो पनि भइसक्नुभयो, अब धेरै बल खर्च गर्न पनि सक्नुहुन्न। आजको विशेष आली हाल्ने मान्छे चाहिँ मेरो काइँला बुवा कुनसिङ गुरुङ, मेरो काइँला बुवा हो उहाँ चाहिँ। मेरो बुवाले पनि आली हाल्नुहुन्छ। हामी पालै पालो हाल्छौँ, पालै पालो जोत्छौँ। गोरुले पुच्छर हालाको हालै गर्छ, अनि पछि हिलो चाहिँ आँखामा छ्याप्छ, मुखमा पनि पसाउँछ। त्यही भएर मैले यस्तो सेफ्टी लगाएको साथीहरू। यो चाहिँ पुरै धुलो मैलोमा चाहिँ यात्रा गर्नलाई साइकल मोटरसाइकलमा लाउन पनि एकदमै सेफ्टी चिज हो यो हेलमेट। हाम्रो गोरु चाहिँ मजाले हिँड्छन् क्या। यो चाहिँ सानो गोरु हो, यो चाहिँ यो सानो गोरु, यो चाहिँ बुढो गोरु। यो त कति वर्ष भइसक्यो यो गोरु त पहिला हाम्रै गोठमा थियो, फेरि अरूलाई बेचिदिएको थियो यो गोरु दुइटै, फेरि हामीले नै ल्याएर जोतेको हो। मजाले असारेको मेला। यो चाहिँ सिमलबटे ठाउँमा चाहिँ म जोत्दैछु। आज हाम्रो यहाँ रोपाइँ भइरहेको, अस्ति हाम्रो रोपाइँ अर्कै ठाउँमा सकिएको थियो।
这毛也大爷，毛也大爷，来呀喂，就头这边喽。
चुरे ऊ म चुरे यहाँ ओडार छ।
यो छोडिदिनु।
हो हो हो।
चारले सँगसँगै पनि हात के क्याले हाल्थ्यो।
क्याले तार क्याले खिची खिची। गोरु चाहिँ मजाले हिँड्छ, तर चाहिँ हाम्रो बुवाले चाहिँ यसपालि हलो बनाउन नभ्याएर किन्नु भएछ क्या। यो हलो बेसुरो पर्नु छ क्या, यो त 4-5 दिन लगातार चलाउनु पर्छ। एकदमै थाकेर यो हली चाहिँ थाकेर खतमै हुन्छ साथीहरू। रातो खिचिदिनु ल साथीहरू, अलि पनि यसरी हाल्नुपर्छ कलाएर। मल्टी काम गर्नुपर्छ क्या, जोत्ने आली हाल्ने सबै। मेरो काइलोमा अलिक रग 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 हुन्छ क्या, अलिक ढिलो ढिलो हुन्छ क्या, त्यही भएर फास्ट हाल्नुपर्छ क्या। यो त मैले जोतिसक्दा पनि उहाँले चाहिँ आली हाल्नै भ्याउनुहुन्न क्या। रातोरी खिचिकन रातोरी।